सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज साथीहरू दाउरा काट्नु जाँदैछु मासतिर। रोजनले काठ काटेको नेलीले काटेर ल्याउनेछु अनि खाजाहरू पकाएर खानेछु। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला। सेवा भनिदिनु। सेवा हाई माया। ल साथीहरू, हामी चाहिँ रिदम र म चाहिँ दाउरामा जानु लागेको। मेरो चाहिँ रिदम खै तिम्रो खुकुरी देखाइदिनु त। यहाँ चाहिँ कहाँ अठाउने, यहाँ अठा न काट्छ। खोइ देखाइदेऊ त। ल साथीहरू, म चाहिँ जाँदैछु दाउरामा रिदम र म। रिदम पनि यहाँ हिँड्नु हुँदैछ। ए माथि हुमा हिँड्न बाबाको हुमा। दाउरामा आएको भन बाबालाई। ल साथीहरू, म चाहिँ रोजनले काठ काटेकोमा आइपुगेको छु। रोजन भेटियो? ए तलदेखि सुनेको? ए ल हिँड। ल साथीहरू, रिदम र मैले चाहिँ यतातिरै दाउरा काटेर लान्छु। अनि अहिले चाहिँ आउँदाखेरि म गर्मीले अहिले चाहिँ शीतल भएको छ रुखको छहारीहरूले। दाउरा त यता पो काट्नुपर्छ त कान्छु। रोजनले चाहिँ मेसिनमा तेल पाउनु हुँदैछ रहेछ। हजुर। ए रोजन भेटियो? बाबा भन्नु होइन, रोजन भेटियो त्यो। रोजनले चाहिँ अहिले यति काट्नुभयो रहेछ। जम्मा कति पात काट्नुभयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 पात। हजुर। वाउ रोजन।
रिदम र म चाहिँ यहाँ रोजनले रुख ढालेको हेर्दैछौँ साथीहरू। ऊ त छक्क परिसक्यो झन्। हात काट्छ है। ल साथीहरू, म चाहिँ दाउरा काटिसकेको छु अनि रोजन पनि पानी खानु जानुभएको छ। अनि यो मुरा ठेल्नुको लागि मान्छे पनि खोज्नु जानुभएको छ अतिराज र भूमिकाका बोलाउनुको लागि। यति काटेको छु अनि तल्लोमा पनि छ दाउरा, पुग्छ होला।
ल साथीहरू, हामी चाहिँ घर जाँदैछौँ। अब घर गएर खाजा बनाउँछौँ। ल हिँड न।
ल साथीहरू, मैले चाहिँ दाउरा यति ल्याएँ रिदम र मैले चाहिँ। अब चाहिँ हामी खाजा बनाएर खान्छौँ साथीहरू। Thank you, thank you छोरा।
आमा
ल्याउ न हो त्यो चौचौ ल्याउ त। हस्, तिमीलाई एउटा पिरा लिएर आऊ न, यहाँ बस्ने, यहाँ बस्ने पिरा। ल साथीहरू, हामीले चाहिँ चटपटे बनाएर खानु आँटेको रिदम र म चाहिँ। रोजन चाहिँ नखानु हुने अरे, चटपटे मन पराउनु हुन्न नि त, त्यही भएर। यो त यहाँ पो लाउने हो त हौ। माया। चट चट काट्ने। खै के भन्छस् भन्छस् हौ। खोइ ल फेरि जाइ। ल नखाऊ है। हस् त साथीहरू, रिदम र म चाहिँ लडाइँ गर्दै गर्दै चटपटे खाइसक्यौँ। अनि रोजनले चाहिँ खानुहुन्न चटपटे, बिस्कुट, चाउचाउहरू भोक लागेको भए मात्रै खानुहुन्छ, नत्र भए खानुहुन्न। अनि रोजनले चाहिँ नखाने भनेर रिदम र मैले चाहिँ खायौँ। रिदमले रिस उठाएर, अनि रिदमको पनि रिस उठ्दो रहेछ, केमा रिस उठेको चित्त नबुझेको यहाँ गरिरहेको छ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।